सबैजनालाई स्वागत छ अनि शुभ बिहानी भन्न चाहन्छु यो मेरो भ्लगमा फेरि पनि। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म चाहिँ एकदमै सन्चै छु। आज चाहिँ मेरो बुढाले मलाई भ्लग बनाउन दिँदैन, त्यसको विरुद्धमा केही कमेन्टहरू गर्नुहोला। अनि जहिले जहिले स्वागत छ म त भन्छु। डोरी पनि। अनि अहिले चाहिँ म हिँडिरहेको छु घाँसमा, हाँसिया नाम्लो बोकेर। उहाँ मेरो पछि पछि आउँदै हुनुहुन्छ। एकदमै मलाई घरिघरि झ्याउ लाग्छ उहाँसँग, साह्रै बच्चा जस्तै खेने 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 गर्छ। अनि आज चाहिँ हाम्रोमा मौसम चाहिँ एकदमै धुम्म छ होइन। मौसमको बारेमा कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ धेरै राम्रो छैन, पानी पर्ला जस्तो भइरहेको छ। अनि तपाईँहरू यसमा गाला रुन्किने गरी हान्छु है। यो मान्छे चाहिँ मसँग नि 24 घन्टामा कति घन्टामा त मिलेर बस्छ, निहुँ खोजिरहेको छ हौ। ऊ आमा मलाई खुट्टा बस्दैछ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ घरेलु हिंसा भइरहेको छ, तपाईँहरूको सामने लाइभ देखाइरहेको छु म चाहिँ। अनि अहिले चाहिँ अब हामी चाहिँ जङ्गलमा पुगेको छौँ न, रोडमा हिँडिरहेको छौँ। यहाँ यसरी सैतानहरूको अनुहार हेर्नु हुँदैन, किनभने अशुभ लाग्छ। अनि त्यही भएर म चाहिँ यस्तो सैतानहरूको कुरा सुन्दिनँ पनि, बनाउँदैन पनि होइन। यस्तो सैतानहरूको थोप्रा देखाउनु पनि हुँदैन, मेरो दिमाग खराब हुन्छ, दिमाग खराब। अनि त्यही भएर म चाहिँ होइन तपाईँहरूलाई के भन्न आएको भने आज चाहिँ होइन के भन्नु अब विनोदले ऊ देख्नुभयो, ऊ मलाई मार्यो, मलाई घरेलु हिंसामा लाउनु पर्यो यहाँ मुद्दा। ठिक भयो गाइस, देख्नुभयो तपाईँहरूले लाइभ देख्नु होला, मेरो बुढाले ऊ कुटिरहेछ मलाई, मलाई घरेलु हिंसाको मुद्दा लाउनु पर्यो। अब यहाँ उसले मलाई घोक्रै ठ्याक गर्यो, घोक्रै मुन्टे गर्दैछ, यहाँ देख्न सक्नुहुन्छ यो विनोद जाका। हेर्नु, यो विनोदले मेरो जिना हराम गरिदिएको छ। योसँग बिहे गर्नु सबैभन्दा पनि ठुलो मेरो भुल भएछ भनेर म भन्दिनँ। सलप चुप, धेरै बोल्छ। अनि हामी चाहिँ मुकुम खोला आइसकेको छौँ, खोलामा आइपुगिसकेको छौँ। अब चाहिँ हामी हिँडिरहेको छौँ। हामी होइन, म मात्रै, बुढा चाहिँ पछाडि नै रहेको छ भन्नुपर्छ अहिले चाहिँ। अनि उसलाई चाहिँ म छोडी आउँछु, मलाई डिस्टर्ब गर्छ होइन, कस्तो बनाएको यस्तो उस्तो जोतको ह्यान त्यान भन्छ क्या। अब आफ्नै बुढाले सपोर्ट नगरेपछि त अरूले गर्ने कुरा पनि आउँदैन नि त होइन साथीहरू। तर मेरो बुढाले सपोर्ट नगरे पनि तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ, पक्कै पनि होइन, गरिदिनु होला। अनि मेरो भिडियोलाई अब धेरैभन्दा धेरै माया गरिदिनु होला, अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अरू त त्यस्तै हो साथी होइन, दुःख सुख जिन्दगी बिति नै राखेको छ, घरि घाँस घरि दाउरा भन्दै के गर्नु, नबित्दै पनि त हुँदैन नि त, त्यही भएर बितिँदैछ, बिताउँदैछ होइन। त्यही हो, मेरो फोन पनि राम्रो छैन। मेरो फोन चाहिँ भिभो हो, भिभो 60 प्रो म्याक्स कि कति हो, 60 होइन हो, 2 कि 6 हो होइन। अब आइफोन प्रो म्याक्स भने जस्तै अब भिभो प्रो म्याक्स भन्नु पऱ्यो नि त होइन। कति आइफोनको मात्र चर्चा यहाँ, घरिघरि त भिभोको पनि चर्चा हान्नु पऱ्यो नि त साथीहरू। सैतान पछाडि आउँदैछ, त्यो सैतानले चाहिँ मलाई नभेट्दा हुने हो सकभरसम्म। यो सैतानले चाहिँ मेरो दिमाग खराब गरिदिन्छ। अब यस्तै हो, के गर्ने के गर्ने के नगर्ने, छक्क परेर बस्छु घरिघरि म साथीहरू, के भन्नु के नभन्नु, कसलाई राम्रो भन्नु, कसलाई नराम्रो भन्नु, को आफ्नो को पर, कसलाई मलाई सपोर्ट गर्छ, को मेरो लागि त्यति साह्रो सपोर्टिभ छ भन्ने कुरा थाहा पाउन सकिँदैन। मुख खुल्ला सबैले ठिकै पार्ने हो। अब त्यस्तै हो, अलिक सपोर्ट मिल्नलाई त त्यस्तै गतिलो मान्छेहरू पनि चाहिन्छ। त्यस्तो गतिलो मान्छेहरू नभएपछि के गर्नु, अब आफै जति जेसुकै गर्नु। अब मलाई जस्तो आउँछ म त्यस्तै भ्लग बनाउँछु, उनीहरूलाई मन पर्दैन त मेरो दोष छैन नि त। अब आफ्नो इच्छाको कुरा, मलाई जस्तो ठिक लाग्छ म त्यस्तै बनाउँछु नि त। मतलब अब जस्तो ठिक लाग्छ नि, अब मलाई यस्तो पनि ठिक त लागेको छैन नि त, र पनि बनाइराख्नु त पऱ्यो, हाल्नु पऱ्यो होइन। अनि मान्छेलाई सफलता मिल्नुलाई चाहिँ धेरै दुःख गर्नुपर्ने रहेछ, त्यस्तो सजिलो गरी चाहिँ नमिल्ने रहेछ। अब हरेक कुराहरू समस्याहरू आइपर्छ, त्यही भएर हो, त्यस्तै हो साथीहरू, के गर्नु। अब चाहिँ खोला पुग्न आँटेको। म चाहिँ अहिले सागुडी गढी 2बाट बोलिरहेको छु, धनकुटा जिल्लाबाट। अनि मेरो माइत चाहिँ 3 हो भनेर हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु। अनि अब त्यस्तै हो, त्यस्तै हो साथीहरू, त्यस्तै हो। गाह्रो छ मलाई, देख्न सक्नुहुन्छ म चाहिँ जङ्गलको नजिक नजिक आइसकेको छु। अनि यहाँभरि चाहिँ अलैँचीको बगैँचा छ,
बगैँचा छ, बगान छ कि बगैँचा?
बगान छ। यहाँ तल पनि बगान छ, यहाँ तल चाहिँ हाम्रो पनि छ है अलैँची, तर हेर्दिनौँ हामी अरू, अब उनीहरूले पनि हेर्दैन, हामी पनि हेर्दैनौँ। त्यही के गर्नु, हेरेर मात्रै हुँदैन, स्याहार्नु पनि पर्छ, त्यतिकै फल्दैन। त्यही भएर स्याहार्नु पनि होइन, अनि मजाले फल्दैन पनि। आज त पानी पर्छ कि क्या हो,
पऱ्यो के।
अब सुकुवाहरूलाई कहिले पानी परोस् भन्ने हुन्छ। हामी जस्तो कामदारीलाई अब नपर्दै हुन्थ्यो, एउटा काम भए पनि गर्थ्यो भन्ने हुन्छ। अनि कहाँदेखि कुरा मिल्छ त हौ, मिल्दैन नि त, कुरा नै मिल्ता है तो। हाई हाई गाह्रो हो गया, क्या करूँ मैं। कहिले काहीँ आउँछ उता त्यो बिरुवा रोपेर रोपेर पानी हालेको छैन, त्यत्तिकै हुन्छ। ऊ भाँची पो पठाइदिएछ त्यही माथि, नत्र बारी आउनु छैन। के भाँच्नु भयो हिजो अस्ति आउँदा? तपाईँले भाँच्नु भएको छैन?
मैले भएको
मेरो बुढाले भाँची पठाइदिएको छ त नि।
भनेर पठाउँछु नि के।
अहिले अस्ति त के गर्नु,
राम्रो गर्दा हुँदैन।
किन भएछ यो? अस्ति ठुलो हुन्थ्यो नि बाख्राहरूले खर्क्यो
झन् रोग झन् राम्रो छ रोग।
अन्त झन् सबै सबै के गरी पठाइदिन्छ नि। अब खोला पनि आइपुग्यो। जिन्दगीको गोरेटोमा क्या करूँ मैं तेरे लिए, तेरे लिए जन्नत से। आज त यता मास्तिर जानु होला, घाँसै छैन त।
हिजो चाहिँ कहाँ देखेको छ?
ऊ माथि भिरमा भिरै भिर छ।
ए ऊ माथि।
माथिदेखि बादलले ढुङ्गा लडाइदियो भने त टाउको साउको फुटाइदिन्छ त। के गर्नु त हौ। अब मान्छे यता माथि चढ्नुपर्छ होला भिरमा। अब अरू ठाउँ त घाँस पनि हुनु पऱ्यो नि त हौ। अनि बादलले घरिघरि धुन लगाउँछ र पो डर लाग्छ त मलाई हौ, नत्र त यस्तो झराइहालिन्छ नि।
त्यहाँ माथि रोड चाहिँ कसरी ल्याउनु?
तल झराउनु रोडमा चाहिँ घाँसको बारी पुरा फर्किसकेको छु। अहिले चाहिँ बाटो चाहिँ यस्तो छ, यस्तो छ बाटो चाहिँ। र पनि हिँड्नुपर्छ, किनभने हिँड्दैछौँ हामी चाहिँ मेरो बुढासँग रोडमा झर्नु आँट्यो। सिगान सिगान कति सिगान चाहिँ यहाँ मासतिर जाँदा त कहाँ कहाँ गएको जस्तै हुँदो रहेछ हौ। अब कुन बाटो झर्नु, यतै बाटो झरौँ होला। कस्तो तपाईँ अस्ति नै हामी बिहे नगरी कहाँ पो आउनु भएको थियो हौ? यहीँ कहाँ धारा बनाएको थियो नि, के गर्ने अरे? ए आएर पार्टी खानुहुन्थ्यो। पनि खायौँ। अब बुढाहरूले भारी बोक्न आँट्नु भएको छ, मैले पनि हामीले बिसाएको। पानीले अगाइयो। धारा चाहिँ उता कहाँ कता देखिँदैन मजाले, धारा त्यहाँ छ। अब भारी बोकेर लाग्यो घरतिर। हो आउँदैन त भारी। आज ढिलै भइसक्यो, खाना खाने टाइम हुन आँटिसक्यो। ठेल्नु मेरो बुढा बिचरा हात नभई नभई पनि आउँछ। म चाहिँ आज दुई भारी घाँस काट्दै मेरो बिहान गयो है। जङ्गलमा कुद्दा कुद्दा हैरान भएँ, हैरान हैरान, म त हैरान भने जस्तो। यसो आज पनि फेरि पनि है तपाईँहरूको सामु। अब हाम्रो बच्चा यता छ अनि म चाहिँ गोठाला। आज पनि गोठालाई मम्मीले बोडीहरू रोप्नु हुने भयो, त्यही भएर म चाहिँ गोठालाको। मेरो हस्बेन्ड चाहिँ सुतिराख्नु थियो, मलाई खासै होइन त्यो जबरजस्ती गर्नु ठिक लाग्दैन कि उठाउनु, अनि त्यही भएर मैले चाहिँ उहाँलाई उठाइनँ। अनि त्यतिकै गएको भन्नुपर्छ। आजको मेरो दिन यसरी नै बित्यो होइन। अनि तपाईँहरूको कसरी बित्यो कमेन्ट गर्नु होला है।